आज दार्जिलिङमा जीटीए आशा कर्मीहरूले आफ्नो विभिन्न मागहरू लिएर एउटा र्याली निकाल्यो। उक्त र्यालीले बजारको परिक्रमा गरी दार्जिलिङ जिल्लापाल एवं जीटीए सचिव कहाँ ज्ञापन पत्र बुझाए। सन् 2019 देखि बाँकी रहेको रकम, आशाकर्मीहरूलाई स्वास्थ्य विभागीय कर्मचारीको दर्जा साथै अन्य विभिन्न मागहरू लिएर आज आशाकर्मीहरूले एउटा विरोध र्याली निकालेका थिए।
फोकटमा काम लाउनु पाउँदैन। फोकटे काम आशाले अब गर्दैन। 3 सालको एरियर चाहियो। हाम्रो ड्रेस कहाँ गयो? हाम्रो आइडी कार्ड किन छैन? कन्सर्न डिपार्टमेन्ट जवाब देऊ। 3 साल काम गरेको पैसा आशा वर्करको कहाँ गयो? जवाब चाहियो, जवाब।
हम लोग डीएम को हम फोन नंबर मांगे हैं कि उनको साथ भेंट करना चाहिए, वो आए इधर, हम लोग का प्रॉब्लम को सुनिए कि डीएम किस लिए है, आपको लिए है न जनता के लिए है, किसके लिए है? तो क्यों नहीं हमारा बात सुनेंगे? जब तक नहीं आएंगे हम लोग नहीं छोड़ेंगे। कम से कम तो देना चाहिए ना। अभी नाटक कर रहे हैं।
यस र्यालीको नेतृत्व पश्चिम बंगाल आशाकर्मी युनियनकी राज्य सचिव इस्मत आरा खातुनले गरेका थिए। यस अवसरमा खातुनले वर्तमान समयमा जीटीए आशाकर्मीहरूले भोगिरहेको समस्याहरूबारे जानकारी राख्दै आशाकर्मीहरूको निम्ति एउटा फिक्स्ड वेतन, 2019 देखि बाँकी रहेको कर्मी वर्गको इन्सेन्टिभ, 1 लाख रुपियाँको बीमा साथै अन्यान्य विषयहरूको मागमा उक्त र्याली निकालिएको जानकारी तिनले राखे।
आज इस जीटीए में हम लोग यूनियन की तरफ से आए हैं डेपुटेशन देने के लिए। हमारा यूनियन की तरफ से इधर बहुत सारे प्रॉब्लम्स है आशा वर्कर्स का। आशा वर्कर्स ये लोग माँ बच्चा इनको जो सर्विस देने के लिए काम करते हैं, लेकिन इधर इतना प्रॉब्लम, एक्चुअली ये स्कीम है सेंट्रल गवर्नमेंट का स्कीम, लेकिन हेल्थ सेंट्रल एंड स्टेट दोनों का ही जिम्मेदारी में है। तो आज यहाँ आशा वर्कर्स को जितना सुविधा ऑल इंडिया में मिलता है, बंगाल का बाकी जो डिस्ट्रिक्ट में मिलता है, इधर में आशा वर्कर्स बहुत सारे माने डिप्राइव्ड है। इन लोग का अभी तक यूनिफॉर्म नहीं मिला है, आइडेंटिटी कार्ड नहीं मिला है, एक्चुअली ट्रेनिंग भी बहुत सारे ब्लॉक में ट्रेनिंग भी नहीं मिला है। वो जो ट्रेनिंग 2006 साल से ही देने का था, वो ट्रेनिंग इधर बहुत लेट से ही शुरू किया है। तो इसीलिए हम लोग आज जाएंगे वो एडमिनिस्ट्रेशन डीएम के पास और जीटीए जो प्रिंसिपल सेक्रेटरी उनके पास हम लोग डेपुटेशन देने के लिए जाएंगे। हमारा डिमांड्स है आशा वर्कर्स को फिक्स्ड काम एंड फिक्स्ड सैलरी देना पड़ेगा। 2019 साल से जो बकाया है वो पूरा क्लियर करके देना है। और यहाँ जो हम लोग आशा वर्कर्स हेल्थ का जो इम्पोर्टेंट काम कर रहे हैं, कोई इंसेंटिव नहीं है। हर वर्कर्स को, आशा वर्कर्स को गवर्नमेंट वर्कर के मान्यता देना पड़ेगा, फिक्स वेतन देना पड़ेगा। फिक्स वेतन 21,000 सभी वर्कर्स को देना पड़ेगा। और उनके हिसाब से जो leave, casual leave, earn leave, pension, PF, gratuity, ये सभी जरूर देना पड़ेगा। और जो जो यहाँ प्रॉब्लम अभी जो कोविड का जो काम करते हैं, कोविड का काम के लिए मात्र 1-1 हजार करके दिए हैं 6 महीना। हम लोग आज बोलेंगे वहाँ कोविड सिचुएशन अभी तक है, काम भी कर रहे हैं, तो एक काम के लिए हर महीना में एक्स्ट्रा 10,000 रुपया देना है। और जो 1,000 6 महीना के लिए दिए थे वो फिर चालू करना है और एक्स्ट्रा 10,000 करके मंथली जाएंगे, डेपुटेशन देंगे। अगर हमारा ये डिमांड नहीं मानेंगे तो हम लोग आज घेराव करेंगे, वहीं हम लोग बैठ जाएंगे। यही आज हम लोग हमारा यहाँ प्रोग्राम है। यहाँ हर ब्लॉक से जीटीए का टोटल जो आशा वर्कर सब आज यहाँ आ गए हैं। हमारा नेतृत्व में, पश्चिम बंग आशाकर्मी यूनियन का नेतृत्व में ऑल ओवर बंगाल में लड़ाई चल रहा है, घेराव चल रहा है। हम लोग गवर्नर के पास जाएंगे, गवर्नर के पास ये टोटल सारे जो डिमांड्स है हम लोग गवर्नर के पास रखेंगे। और वो लोग हम लोग को कमिट किए हैं, गवर्नर 7 तारीख हमारे यूनियन के साथ बैठक करेंगे। अगर हमारा जो डिमांड है ये डिमांड पूरा नहीं होगा तो लगातार हम लोग काम बंद, वर्किंग पूरा जो वर्क कर रहे हैं पूरा हम लोग स्टॉप कर देंगे।
जीटीएको अन्डर जीटीए आशाकर्मीहरू हो भन्दाखेरि पनि आज चाहिँ हामी यहाँनिर धेरैवटा हाम्रो अब ग्रिभेन्सेसहरू होइन, आशा वर्करहरूलाई भएको प्रब्लमहरूलाई लिएर चाहिँ हामी 5वटा ब्लक इन्क्लुडिङ कालिम्पोङबाट पनि आइदिनु भएको छ हामीलाई सपोर्ट गर्नुको लागि र प्लस हाम्रो सिलगढी प्लेन्सको आशा वर्करहरू पनि हामीलाई साथ दिन आइदिनु भएको छ र हामी चाहिँ पश्चिम बङ्ग आशाकर्मी युनियनको थ्रु आएका हौँ। डेपुटेसन चाहिँ खासमा हाम्रो चाहिँ अहिले आज चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट डिएम भयो है र हाम्रो यहाँनिर अहिलेको हाम्रो जीटीएको जो कार्यकर्ता हुनुहुन्छ अहिले जसले सम्हाल्नु भएको छ उहाँलाई पनि हाम्रो दिने चाहिँ मेन त्यो दुइटा हो र सिओ मसला पनि आज हाम्रो भेट्ने प्लानिङ छ। फर्स्ट अफ अल चाहिँ हामी अब 3 सालदेखिको आशाकर्मीले नियुक्ति भएको जीटीएमा होइन, नियुक्ति भएकोदेखि चाहिँ हामीले बल्ल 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 हामीलाई चाहिँ के भयो, हाम्रो कुनै प्रकारको अनोरियम भन्छ हाम्रो स्यालेरी होइन, हाम्रो अनोरियम हुन्छ, अनोरियम चाहिँ हामीले पाएको थिएनौँ होइन। तर हामीलाई चाहिँ के भनेर चाहिँ लटाइरहेको थियो भने जबसम्म तिमीहरूको 6th and 7th मोड्युलको फर्स्ट राउन्डको ट्रेनिङ हुँदैन तबसम्म तिमीहरूले कुनै प्रकारको अनोरियम पाउँदैनौ भनेर चाहिँ हामीलाई 3 सालसम्म चाहिँ खटाइरहेको थियो र 3 सालसम्म हामी खटिरहेको थियौँ। तर हाम्रो अहिले बल्ल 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 हामीले यसरी नै लास्ट टाइम पनि यसरी नै र्याली गरेर यसरी नै जमघट भएर सिओमसको अफिसमा हामीले घेराउ गरेपछि मात्रै बल्ल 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 हामीलाई ट्रेनिङ दियो। 3 सालदेखि हामीलाई ट्रेनिङै दिएको थिएन, अनोरियम पनि दिएको थिएन। त्यो ट्रेनिङ पाइसकेपछि बल्ल बल्ल अगस्तदेखि चाहिँ हाम्रो ट्रेनिङ चाहिँ सुरु भयो। त्यो उयो गरेपछि हाम्रो डेपुटेसन दिएपछि चाहिँ हामी उहाँ सिओमस सरले हामीलाई लेखेर दिनुभयो, अगस्तदेखि ट्रेनिङ सुरु भयो। त अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भइसक्यो, तर पनि हाम्रो खालि 20 जना, त्यो पनि भर्खरै होइन, सुकिया पोखरी ब्लकको चाहिँ भर्खर 20 जनाको मात्रै अनोरियम पस्यो, बिजनबारीको पनि तपाईँको 30-40 जनाको मात्रै। यस्तो चाहिँ किन अगस्तमा ट्रेनिङ गर्नेहरूको डिसेम्बरमा अनोरियम पस्दैछ? हामी त लास्ट ब्याचमा गरेको, हामी डिसेम्बरमा गर्नेहरू उनीहरूको अनोरियम कहिले पस्छ? 3 साल भइसक्यो। अन्त अनोरियममा पनि यो के भयो भन्नुहोस् त, तपाईँको अब डिफ्रेन्सिएट भयो नि त, अब एकदमै के भने कसैले पाइरहेको छ कसैले पाइरहेको छैन। इन्सेन्टिभ्स अर्को कुरा, इन्सेन्टिभ्स त अब हाम्रो अनोरियम कम्ती छ, हामी चाहिँ इन्सेन्टिभ्समाथि भर पर्ने हुन्छ। तर हाम्रो कतिवटा ब्लकको त इन्सेन्टिभ्स पनि 7 महिनादेखि दिएकै छैन, कसैको इन्सेन्टिभ्स 3 महिनादेखि दिएकै छैन। अन्त यो महिनाको अनोरियम पायो, अर्को महिना फेरि धर्ना गर्नुपर्ने, गएर रिक्वेस्ट गर्नुपर्ने सरहरूलाई, त्यो महिनाको अनोरियम पायो, फेरि अर्को महिनाको 2 महिनाको अनोरियमै छैन। यस्तो इरेगुलर चाहिँ किन हाम्रो आशा वर्करहरूको चाहिँ? अन्त हामीलाई अर्को चाहिँ हामीलाई पनि गभर्मेन्ट इम्प्लोइ घोषित गर्नुपर्ने भयो, किनभने हामी चाहिँ के अरे भोलिन्टियर अरे लु, हामीलाई भोलिन्टियर भन्दैछ गर्ने मान्छेहरूको भन्दा बेसी चाहिँ हाम्रो स्टार्ट बिहानदेखि बेलुकासम्म, अहिले त कोभिडको टाइममा झन् बेसी हाम्रो उयो छैन ड्युटी, तर हामी भोलिन्टियर अरे र हामीलाई पनि गभर्मेन्ट इम्प्लोइ घोषित गर्नु पर्यो। र हाम्रो अर्को डिमान्ड के छ भने हाम्रो इन्सेन्टिभ्स र हाम्रो अनोरियम आउँछ होइन। हामी चाहिँ के चाहन्छौँ भने यो इन्सेन्टिभ एकदम झमेला छ, कहिले दिन्छ कहिले दिँदैन, भाउचरहरू भरेर दिनुपर्ने, कोही आउने कोही नआउने, कतिजनाको त अब 7 महिनादेखि आएको छ। अघि पनि भने मैले, यो हटाइदिनुपर्छ तपाईँहरूले इन्सेन्टिभ्स चाहिँ। इन्सेन्टिभ्स हटाएर चाहिँ हाम्रो चाहिँ यो फर्मेटै यसलाई निकालिदिएर चेन्ज गरेर हामीलाई चाहिँ होल अनोरियम हाम्रो 21,000 रुपिस हुनुपर्ने हाम्रो अर्को पनि एउटा डिमान्ड चाहिँ हामीले लिएर आएको छौँ होइन। र हाम्रो युनिफर्म हेर्नुहोस् है, आइडेन्टिटी नै छैन यहाँनिर, कसैले युनिफर्म लगाएको छ कसैले तपाईँले देखिराख्नु भएको छ, किन टाटेर पाङ्ग्रे यस्तो, कसैलाई युनिफर्म दिएको छ कसैलाई युनिफर्म दिएकै छैन। युनिफर्म त दिनुपर्ने हो नि त। अब हामी गाउँमा जान्छ, तपाईँहरू को, तपाईँको आइडेन्टिटी के छ भन्नुहोस् त हामीलाई, तपाईँहरू चाहिँ को, तपाईँले देखाउनुहोस् त के छ भनेर हामीलाई क्वेसनहरू गर्ने हुन्छ होइन। अब ड्रेस छ, हाम्रो आइडेन्टिटी कार्ड छ भने त हामी आशा वर्कर, हाम्रो न आइडेन्टिटी कार्ड अहिलेसम्म दिएको छ हामीलाई, न हाम्रो ड्रेस पनि आधीलाई दियो आधीलाई दिएन, यो पनि हाम्रो डिमान्डहरू छ होइन।